आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी युएई स्थित दुबईको देरामा अवस्थित अल गुरेर सेन्टरमा छौँ र हामी यहाँ आज नेपाली चलचित्र ह्यारी की प्यारी प्रदर्शन हुँदैछ। नेपालदेखि कलाकारहरू यसका मुख्य अभिनय, यो फिल्ममा अभिनय गर्नुहुने मुख्य कलाकारहरू जितु नेपाल साम्राज्ञी, त्यसै गरी विजय बराल आउनुभएको छ दर्शकहरूसँग सँगै बसेर फिल्म हेर्नको लागि। र हामी यति बेला हाम्रा नेपाली दर्शकहरूसँग प्रतिक्रिया लिँदैछौँ, उहाँहरूलाई फिल्म नै यसरी युएईमा हरेक हप्ता नेपाली फिल्म लाग्दाखेरि कस्तो खालको अनुभूति भइरहेको छ, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यो फिल्मलाई युएईमा, विशेष गरी यो ह्यारी की प्यारीलाई या युएईमा प्रदर्शन गर्नको लागि विशेष भूमिका खेल्नुहुने नेपाली जनसम्पर्क समिति युएईका सभापति भवानी प्रसाद तिमल्सिना हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। सर नमस्कार। यहाँ यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
ह्यारी की प्यारी किन यसलाई युएईमा प्रदर्शन गराउने विचार गर्नुभयो अरू फिल्म छोडेर?
यो विशेष गरिकन यो नेपाली कथानक चलचित्र एकदम यो गाउँको र सहरको मिक्सअप छ। यो चलचित्रका डाइरेक्टरज्यूले चाहिँ युएईमा यो चलचित्र ल्याउनु पर्यो, चलाउनु पर्यो भनेर एकचोटि मसँग रिक्वेस्ट गरिसकेपछि किन युएईमा नल्याउने त, नेपाली कला संस्कृतिलाई चाहिँ हामीले किन जगेर्ना नगर्ने त भनेर हामी जनसम्पर्क समिति युएईले एउटा निर्णय गरेर युएईमा रहेका सम्पूर्ण सङ्घ संस्थालाई इन्भाइट गरेर आज हामी यहाँसम्म आइपुगेका छौँ। र यसलाई चाहिँ विशेष गरी हाम्रो ध्यान भनेको नेपाली कला संस्कृतिलाई अन्तर्राष्ट्रिय लेभलमा पहिचान बनाउने, चिनाउने।
सम्भवतः जनसम्पर्क समिति युएईले फिल्म यसरी प्रदर्शन गर्न लाग्यो पहिलो पटक हुनसक्छ, यसभन्दा अगाडि किन गरिएन र यही फिल्मलाई चाहिँ किन?
यो विशेष गरी हामी राजनीतिक वैचारिक सङ्गठन भए तापनि हामी यो समाजमा बसेपछि सामाजिक संस्थै जस्तो हो, हामीले पनि सामाजिक काम गर्ने हो र सामाजिक काम गर्दै गर्दाखेरि नेपालका कलाकारहरूलाई संरक्षण गर्ने र नेपाली चाहिँ लगानीकर्ताहरूलाई चाहिँ विदेशमा ल्याएर कमसेकम विदेशमा नै फिल्म चलाउन सकिन्छ है भन्ने हेतुले जनसम्पर्क समितिले निर्णय गरेर अहिले यो नेपाली कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्न र संरक्षण गर्नको लागि यो काम गरिएको हो।
यसको मतलब अब पछि पनि जनसम्पर्क समितिले यस्ता फिल्महरू ल्याउन सक्छ, हामी त्यो आशा राख्न सक्छौँ है?
अवश्य पनि, यो पहिलो हो। अब यसपछि हामी चलाउँदै गएपछि अरू पनि चाहिँ कलाकारहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि अरू फिल्महरू पनि हामी ल्याउन सक्छौँ भविष्यमा।
अहिले हामी फ्लोरमा धेरै युएईका एउटा गण्यमान्य व्यक्तिहरू, धेरै सङ्घ संस्थाका प्रतिनिधिहरू देखिरहेका छौँ। यति छोटो तयारीमा यति सब छिटो राम्रो तयारी गर्नुभएछ, कसरी सम्भव भयो?
यो विशेष गरिकन म युएईमा रहनुभएका नेपाली समाजका अध्यक्ष आदरणीय वेद प्रसाद अर्यालज्यू, एनआरएनका अध्यक्ष ठाकुर ढुङ्गानाज्यू, त्यसरी पत्रकार महासङ्घका अध्यक्ष मेघराजज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको then हो। मैले उहाँहरूलाई भने उहाँहरूले आफ्नो चाहिँ लिङ्कमा भएका, नेटवर्कमा भएका सम्पूर्ण साथीहरूलाई बोलाइदिनु भयो, सम्पूर्ण सङ्घ संस्थाका साथीहरू आइदिनु भएको छ। मलाई जहाँसम्म आशा छ यहाँहरूले यो फिल्म भरपुर मनोरञ्जन साथ हेर्नुहुन्छ र यसको फिडब्याक जे छ त्यो चाहिँ फेरि तपाईँलाई चाहिँ फिल्म हेरिसकेपछि दिनुहुन्छ भन्ने आशा राखेको छु र तपाईँलाई पनि मैले अनुरोध गर्न चाहन्छु, यो फिल्म हेरिसके पश्चात पनि सबै सङ्घ सङ्गठनका प्रमुखहरूसँग फिडब्याक लेखिदिनु होला भन्न चाहन्छु म।
पक्कै पनि। तर अहिले हामीले देखिरहेका छौँ यहाँ यो आज मैले सुनेअनुसार यो आज टिकट सिस्टम होइन, पास सिस्टम गरिएको छ र धेरै दर्शकहरू उपस्थित हुनुभएको छ कि सबैले सम्भव छ अहिले एउटा हलमा हेर्नलाई?
होइन, यो विशेष गरी सङ्घ संस्थाको प्रमुखहरूलाई मात्रै हो, अरू सबै आफ्नो टिकट काटेर आउनुभएको हो। यो चाहिँ तपाईँको सबैलाई टिकट होइन, सङ्घ संस्थाको प्रमुखहरू मात्रै हो। यो विशेष सो भएको हुनाले अरू सबै आफ्नो खुदै टिकट आफ्नो टिकट काटेर आउनुभएको हो।
यो फिल्म आजदेखिबाट रेगुलर लगातार चल्नेछ हलमा, फेरि कति दिनसम्म चल्नेछ, के छ?
यो फिल्म युएई लगायत कतारमा आजको दिनदेखिबाट अब 7 दिनसम्म चल्छ। त्यस्तै गरी युएई र कतारमा चल्छ, लन्डनमा चल्छ, फेरि इन्डियामा पनि चल्छ। यो फिल्म चाहिँ तपाईँको हिन्दी भाषामा पनि छ, त मराठी भाषामा छ, तपाईँको चाहिँ पन्जाबीमा छ र बङ्गालीमा छ, विभिन्न भाषामा यो फिल्म छ। र यो अब अन्तर्राष्ट्रिय लेभलमा यो पहिलोचोटि युएईमा आएको, यसपछि अरू अरू देशमा पनि जान्छ।
हुन्छ, तपाईँहरूको यो प्रयास भव्य रहोस्, सभ्य सफल रहोस् र आगामी दिनमा पनि जनसम्पर्क समितिले फेरि यस्तै राम्रो कामहरू गरोस्, नेपाली कला संस्कृतिलाई माया गर्ने काम गरोस्, हामी त्यही अपेक्षा राख्छौँ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद जेसका, धन्यवाद।
यो फिल्मलाई युएईसम्म ल्याउनको लागि मुख्य भूमिका निर्वाह गर्ने नेपाली समाजका वर्तमान अध्यक्ष श्री वेदप्रसाद अर्याल हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। सर नमस्कार।
नमस्कार हजुर।
नेपाली समाजले अब फिल्म प्रदर्शनको लागि पनि सहयोग गर्न थालेछ कि?
नेपाली समाजले सहयोग भन्दा नि अब यो नेपाली कला संस्कृतिलाई हामी सबैले चाहिँ सहयोग गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ उद्देश्य हो। हामी एउटा नेपाली र हाम्रो कला संस्कृति हामी जहाँ रहे पनि जसरी रहे पनि हाम्रो कला संस्कृतिलाई चाहिँ हामीले माया गर्नुपर्छ। अहिले यो अब युएईमा हाम्रो कर्मथलोमा यो यसरी प्रदर्शन हुँदै गर्दाखेरि हामीले पनि विभिन्न तहबाट चाहिँ एउटा प्रचार प्रसार गर्नेदेखि लिएर यहाँ युएईमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमाझ यो सन्देश पुर्याउनलाई पनि हामीले आफ्नो ठाउँबाट चाहिँ सहयोग गरेका छौँ।
भनेपछि आगामी दिनहरूमा पनि नेपाली समाजले अब नेपाली फिल्म प्रदर्शन गर्नको लागि त्यो सक्रियता लिन्छ त्यसो भए?
अब नेपाली समाजले भन्दा पनि हामी नेपालीहरू सबैले चाहिँ सक्रियता लिनुपर्छ। हामी सबै नेपालीले चाहिँ कला संस्कृतिलाई चाहिँ माया गर्नुपर्छ र यो हामी रोजगारको सिलसिलामा हामी युएईमा रहँदै गर्दा र युएईमा प्रदर्शन हुने सङ्घ संस्था के अरे यी फिल्महरू या विभिन्न कला संस्कृतिहरूलाई हामी सबैको नेपाली समाज मात्रै भन्दा पनि सामाजिक उसमा भन्दा पनि हामी व्यक्तिगत रूपबाट पनि हामी सबै नेपालीहरूले चाहिँ सहयोग गर्नुपर्छ र हामी सबै नेपालीहरूले साथ सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ।
धेरै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई, युएका गण्यमान्य व्यक्तिहरूलाई लगायत आम सर्वसाधारणहरू सबै देखिरहेको छौँ। यो सबैले आज मैले सुनेको प्रिमियर सो हो, यो सबैलाई सिट पुर्याउन सक्नुहुन्छ?
सबैलाई अब यसको त अब यो अलिकति पहिलोपटक यो आयोजना भएको हुँदाखेरिमा आज अब यो वर्किङ डे पनि थियो, कतिजना सहभागी हुने के भन्ने पनि एउटा त्यो पहिले पूर्व अनुमान नभएको हुँदाखेरि आज यहाँ एकदमै उत्सवको रूपमा चाहिँ अब धेरैजना चाहिँ उपस्थित हुनुभएको छ यो फिल्मलाई हेर्ने भनेर। अब यहाँ अलिकति त्यो समस्या हुँदा यहाँ भर्खरै हामीले रिक्वेस्ट गरेर अर्को स्क्रिनमा पनि फिल्म सेम सो चाहिँ सञ्चालन गर्न चाहिँ अनुरोध गरेका छौँ र त्यो सायद अब म्यानेजमेन्ट र यो सञ्चालक टिमबाट त्यो उहाँहरूले गरेर।
भनेपछि अहिले आज दुई सो लाग्दैछ एकैचोटि होइन? दुईवटा सो दुईवटा हलमा प्रदर्शन हुँदैछ?
दुईवटा स्क्रिनमा सो हुँदैछ अहिले यो सोमा चाहिँ अहिले प्लस अर्को स्क्रिनमा पनि त्यो सो चलाउने भनेर उहाँहरूले चाहिँ अहिले अनलाइनबाट टिकटहरू पनि खोलिदिनु भएको छ।
हुन्छ, धन्यवाद यहाँलाई, यहाँहरूको सक्रियताको लागि धन्यवाद।
Thank you, thank you.
त्यसै गरी हाम्रो माझमा एक विशेष व्यक्तित्व हुनुहुन्छ जसले केही समय अगाडिदेखि नेपाली सिनेमालाई मध्यपूर्वमा युएई, कतार, ओमान, कुवेत, बहराइन जस्ता देशहरूमा प्रदर्शन गर्नको लागि विशेष भूमिका खेलिरहनु भएको छ र उहाँको सम्मानस्वरूप केही समय अगाडि नेपाली फिल्म फेस्टिभल आयोजना गर्दाखेरि नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी लगायत यहाँका राजदूतले उहाँलाई सम्मान पनि गर्नुभएको थियो। नेप फिल्म्सका डाइरेक्टर रमेश ढकाल हाम्रो माझमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्ते सर।
आज ह्यारी की प्यारी प्रदर्शन हुँदै रहेछ। तपाईँ त यो क्षेत्रमा लामो समयदेखि नेपालीहरू, युएमा रहेका नेपालीहरूलाई फिल्म देखाउनुपर्छ भनेर खट्नु भएको होइन? आज सम्भवतः तपाईँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सामेल भएको, प्रत्यक्ष नदेखिएर अप्रत्यक्ष रूपमा यो फिल्म प्रदर्शन हुँदैछ, मतलब यसको काम अरू कसैले पनि गर्दैछ, कस्तो लाग्दैछ तपाईँलाई?
यो राम्रो सर, यो नेपाली फिल्मको लागि राम्रो कुरा हो कि, किन जसरी पनि नेपाली फिल्म यहाँ चल्नुपर्छ, खाडी मुलुकमा चल्नुपर्छ भनेर म चाहिँ रात दिन खटेर मेहनत गरेको मान्छे हो। त्यही भएर जसरी चले पनि नेपाली फिल्म चलेछ, यसको लागि चाहिँ राम्रो हो। यहाँ चाहिँ पार्टिकुलरली नेपाली हो कि तपाईँ हाम्रो फिल्म हो नि त।
तैपनि तपाईँ संस्थागत रूपमा, वैधानिक रूपमा, अर्थात् संस्थागत रूपमा, वैधानिक त सबै वैधानिक नै हुन्छ यहाँनिर, संस्थागत रूपमै फिल्म प्रदर्शन गर्ने एउटा कम्पनी चलाएर बस्नुभएको मान्छे अहिले यो 81 दोस्रो कुनै सङ्घ संस्थाबाट पनि यसको आयोजना गरिएको छ, तपाईँलाई खुसी लागेको छ या किन यसो गरियो भन्ने लाग्छ?
होइन, त्यो त्यस्तो मसँग नै उहाँले कोअर्डिनेसन गरिरहनु भएको छ होइन, कोअर्डिनेसन गरिराख्नु भएको छ, मलाई त्यस्तो केही पनि लागेको छैन। मैले इन्डाइरेक्ट रूपमा भए पनि सपोर्ट गरिरहेको छु।
तपाईँको अनुमानमा कतिको चल्ला यो फिल्म? तपाईँलाई त अनुभव छ नि त कुन फिल्महरू चल्छ कुन फिल्म चल्दैन भनेर। ह्यारी की प्यारीले युएका दर्शकहरूको मन कतिको जित्ला?
आजै प्रिमियर सोमा त राम्रै हुन्छ, रेगुलर सोलाई चाहिँ म त्यसरी ठ्याक्कै भन्न सक्दिनँ। नेपालमा पनि त्यति वेल पर्फर्मेन्स गरेको फिल्म होइन होइन। रेगुलर आज चाहिँ प्रिमियर सोमा चाहिँ राम्रै हो छ, हाम्रो यहाँ भिडभाड राम्रै छ। अनि त्यसपछि रेगुलर सोको लागि चाहिँ म त्यति कन्फिडेन्ट छैन।
हुन्छ, धन्यवाद यहाँको मूल्य।
संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुनेका अति आदरणीय, मैले मान्न पर्ने, ढोग्न पर्ने, सम्मान गर्न पर्ने सबै मान्छे देखिरहेको छु, सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। र आदरणीय डाक्टर कपिल रिजाल, जुन चलचित्र ह्यारी की प्यारीका निर्माता तथा निर्देशक हुनुहुन्छ, उहाँले एउटा सोच राखेर चलचित्र निर्माण गर्नुभयो। त्यसको एउटा मुख्य पात्रको रूपमा अभिनय गर्नको लागि मलाई छान्नुभयो। संजोगले म साम्राज्ञीजीको हिरोइन हुन पाएँ र दुबईमा आएर बाजा पनि बज्यो। लामो कुरा नबोलाउँ, यहाँहरू सबैप्रति आभारी छौँ। चलचित्र हेरेपछि यो चलचित्र कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै तपाईँहरूलाई लागेको प्रतिक्रिया व्यक्त गरिदिनु होला। आदरणीय विजय बरालजी हुनुहुन्छ यहाँ, लगायत नेपालबाट आउनुभएका हाम्रा सम्पूर्ण साथीहरू र यहाँ विभिन्न सङ्घ संस्थाबाट, विभिन्न मिडियाबाट पाल्नुभएको
लिनुभएको छ र पछाडि बसेर कसरी काम गरिदिनु भएको छ उहाँको लागि चाहिँ मेरो तर्फबाट सबैजनाले प्लिज thank you भनेर एकपल्ट ताली बजाइदिनु। मनोज, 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 जहिले पनि मनोज होइन, सरी, सरी।
ओके, सुनिता गौतमज्यू। मनोज गोर्खालीज्यू। जनप्रगतिशील मञ्च युएका अध्यक्ष बाबुराम विश्वकर्माज्यू।
युएईमा नेपालको प्रेजेन्सलाई राम्रोसित उजागर गरेको छ। यस कार्यमा यो नेपाली राजदूतावासको वा परराष्ट्र मन्त्रालयको एउटा काम चाहिँ कल्चरल डिप्लोमेसी पनि हो। भाषा, साहित्य, संस्कृति।
भर्खर भर्खर ठडिएको धरहरा हल्ली, भर्खर भर्खर ठडिएको धरहरा।
हेर्न आएको।
हेर्नुभयो हजुरले? कस्तो लाग्यो त?
जे समग्र मिलाउँदाखेरि राम्रै लाग्यो, तर बिचमा रेखाको एन्ट्री कसरी भयो भन्ने कुरामा अलिकति दुविधा छ। बाँकीसम्म त्यो जनचेतनामूलक बनेको फिल्म छ, जे नेक्स्ट पार्टमा अरू हामी बुझ्न पाउँछौँ होला, तर समग्रमा जस राम्रै लाग्यो। जस जितु नेपालसँग पहिला पनि हामी सहकार्य गरेर काम पनि गरेको हो, स्टेज सोहरू सेयर गरेको हो। अहिले
के गरौँ भने नि ल। यही ह्यारीको प्यारी हेर्नको लागि भनेर हाम्रो टाढादेखि एकजना बहिनी मोनिका नगरकोटी अबुधाबीदेखि आउनुभएको छ, करिब यहाँभन्दा 200 किलोमिटर टाढाबाट। बहिनी, यहाँलाई कस्तो लाग्यो फिल्म?
धन्यवाद दाइ, फिल्म एकदमै राम्रो लाग्यो। समग्रमा यहाँको स्टोरीहरू वाइज हेर्दाखेरि चाहिँ जो खाडी मुलुकमा गएको एउटा युवा होइन, देशको लागि भनेर घर परिवारको लागि खाडी मुलुकमा गएको एउटा युवा चाहिँ बाकसमा फर्किँदा त साह्रै नराम्रो, त्यतिखेर चाहिँ कता कति होइन, हामी पनि परदेशमा छौँ, एउटा श्रमिकको नाताले त्यहाँ चाहिँ कता कता चसक्क भयो, देशमा केही भइदिएको भए सायद एउटा युवा परदेशी हुनु पर्दैन थियो भने अर्को एउटा युवा चाहिँ जो होस् देशमै बसेर पनि म मेरो गाउँको लागि एउटा हेल्थ पोस्ट बनाउँछु भनेर लागि परेको देख्दा एकदमै खुसी लाग्यो। समग्रमा भन्नुपर्दा मुभी एकदमै राम्रो छ नेपाली चलचित्रको।
नमस्ते।
हजुर, यहाँ के को लागि आउनुभएको?
मुभी।
मुभी हेर्नुभयो, कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो राम्रो भन्नाले कस्तो हजुरहरूलाई कस्तो
मैले त दुबईमा मुभी हेरेँ भन्दा पहिला पनि दुई तिनवटा मुभी हेरेँ, तर यो मुभी चाहिँ एकदम ब्लस्ट मुभी लाग्यो मलाई चाहिँ। ह्यारी प्यारी जनचेतना हो,
समाजसेवामा हामीले चाहिँ हामी लागेर के गर्नुपर्छ होइन, त्यस्तै लाग्यो होइन हजुरलाई? ओके, धन्यवाद।
ह्यारीकी प्यारीका प्रमुख कलाकार नायक जितु नेपाल हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। सर नमस्कार।
Thank you very much, नमस्ते।
यहाँलाई युएका दर्शकहरूसँग बसेर ह्यारीके प्यारी हेरिरहँदाखेरि कस्तो अनुभूति भयो?
एकदम एकदम रमाइलो लाग्यो, सबैजनाले इन्जोय गर्नुभयो, भावुक सिनहरूमा पनि रुँदै पनि हुनुहुन्थ्यो कति दर्शकहरू, र इन्ट्री पनि एकदमै पञ्चेबाजाले स्वागत गरेर रेड कार्पेटमा यति चाहिँ ठुलो महलमा यत्रो हलमा यस्तो राम्रोसँग चाहिँ आयोजना भएको थियो, यो एकदमै खुसी लाग्यो र सँगै बसेर चलचित्र हेरेँ, खुसी लाग्यो।
तपाईँ हास्य कलाकारको रूपमा परिचित हुनुहुन्छ, हामीले अपेक्षा राखेका थियौँ यसबाट धेरैभन्दा धेरै हाँस्न पाइन्छ, तर तपाईँले बढी रुवाउनु भयो, कस्तो अनुभूति, किन यस्तो?
त्यही भन्छन् सबैले, जितुले रुवायो भन्छन्। अब म एज अ कलाकारको लागि त यो राम्रो कुरा हो, किनभने डिफ्रेन्ट एउटा रोल गर्ने सबैलाई इन्ट्रेस्ट हुन्छ। तर सिचुएसनले र अलिकति विजयजीको अभिनयले हँसाएको पनि छ। अब मेरो त एउटा क्यारेक्टर ह्यारीलाई त्यसै गरी प्रस्तुत गरिरहेको थिएँ, म त्यसैमा फिट हुन सकेँ।
सम्भवतः युए पछाडि, नेपाल पछाडि यो युएमा होला यो प्रदर्शन होइन? अब यसको अरू तपाईँहरूको कहाँ कहाँ लाने योजना छ?
अब यो कोरिया, जापान अनि अब अवश्य पनि लन्डन अनि अमेरिकातिर सबैतिर कुरा भइ नै राखेको छ। अब यस्तै माउथ पब्लिसिटीबाट अगाडि बढिरहेको छ, हेर्ने दर्शकहरूले मन पराइरहनु भएको छ। अब जहाँ जहाँबाट डिमान्ड हुन्छ, बोलाउनुहुन्छ, हामी त्यहाँ उपलब्ध हुन्छौँ।
हुन्छ, यहाँको चलचित्रले विदेशमा पनि अपार सफलता पाओस्। यहाँ धन्यवाद यहाँहरूलाई।
Thank you very much. दुबईका सबै आदरणीय दर्शक महानुभावहरू, मिडियाकर्मी साथीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू सबैप्रति आभारी छु। Thank you very much यो न्यानो मायाको लागि।
Thank you.
हजुरलाई चाहिँ कस्तो अनुभव लागेको त यहाँ यो सारा चाहिँ वैदेशिक रोजगारमा आएको नेपालीहरूसँग सबैजनासँग भेट हुन पाउँदाखेरि?
त्यो त कति खुसी लाग्छ, त्यहाँमाथि बाजा हाम्रो त्यसरी पञ्चे बाजा बजाएर ल्याउँदा एकदमै खुसी, एकदम भित्रबाट त्यो खुसीको आँसु नै झर्ला जस्तो भएको थियो कि मलाई त्यो बजाउँदै भित्र जाँदाखेरि चाहिँ त्यो एकदमै त्यो खुसी त अब कसरी व्यक्त गर्ने, धेरै मजा लागेको थियो।
ओके, धन्यवाद।
हस्, thank you.